भयो। सकाउनु। के भयो? बन्द गर्ने? गर, माथि गर, बन्द गर, यता स्विच थिच न, हो त्यो। ल भयो, ल सक्यो है। ल एकचोटि हेरौँ त। जस्तै यहाँ हेर्नुहोस् त, पहिला हाम्रो के छ? सउल। पहिला कुन चाहिँ रहेछ? सउल। अब यी सबै भनेको त्यहाँको ठाउँको नाम दिएको हो यो सबै। जस्तै सउल, सउल भनेको कोरियाको एउटा राजधानी पनि हो हैन। सउललाई हामीले एक नम्बरमा चाहिँ एउटा खुनथोसी भन्यौँ, खुदाबाट खुनथोसी। सउल एउटा के रहेछ? सबभन्दा ठुलो सहर रहेछ, एउटा त्यो थाहा पाउने। अनि एउटा सुदो भनेको हाम्रो के थियो? राजधानी, एउटा राजधानी पनि रहेछ। कोरियाको राजधानी कहाँ रहेछ भन्दा सउल रहेछ। त्यस्तै गरी अर्को छङ्छी भनेको हाम्रो के थियो? राजनीति। र ख्यङजे भनेको के थियो हाम्रो? आर्थिक। सउल एउटा ठुलो सहर पनि रहेछ, राजधानी पनि रहेछ, अनि अर्को चाहिँ एउटा छङ्छी राजनीति र आर्थिक पनि धेरै भरिपूर्ण भएको सहर हो सउल। अनि त्यस्तै गरी अर्को त्यहाँ के पनि थियो भन्दाखेरि मुनवा, मुना भनेको त्यहाँको संस्कृति जुन त्यो कलाहरूको पनि एउटा के हो, छुङसिम भनेको केन्द्रित, केन्द्रित रहेको छ अथवा केन्द्रित हो, केन्द्रित हो। छुङ भनेको हामीले मध्ये भनेको थियो नि, छुङ, त्यहीबाट आएको छुङसिम मध्ये हो। सउलमा के के रहेछ भन्दा सउल एउटा ठुलो सहर, एउटा राजधानी, अनि अर्को के रहेछ? आर्थिक र राजनीति, अनि त्यस्तै गरी अर्को सांस्कृतिक सम्पदा पनि भरिपूर्ण भएको सहर रहेछ। सउललाई यति मात्रै बुझ्ने, त्यति हो त्यसको विशेषता, जे भने पनि त्यही हो है। अनि अर्को आयो इन्छन। ल इन्छन भन्ने पनि कोरियाको एउटा ठाउँको नाम हो इन्छन भन्ने, जस्तै सउल भने जस्तै इन्छन पनि एउटा ठाउँको नाम हो। अनि इन्छन चाहिँ हामीले के बनाइदियो भने मुख्य उनीहरूको चाहिँ त्यो गेट हो। जस्तै अब अरू देशबाट कोरियामा प्रवेश गर्नु पर्यो भने इन्छनको एउटा जुन इन्टरनेसनल एयरपोर्टमा चाहिँ उनीहरू ल्यान्ड भएर त्यहीँबाट इन्ट्री हुने हो कोरियामा भनेको थियौँ। ल हाङ्गुगे कोरियाको एउटा के रहेछ? ख्वानमुन। ख्वानमुन भनेको ढोका होइन हो, ख्वानमुन भनेको इन्ट्री हुने ढोका, मतलब प्रवेशद्वार भन्दा पनि भयो होइन, प्रवेश हुने द्वार, जुन मूल ढोका भन्दा पनि हुन्छ यसलाई, मूल ढोका अथवा प्रवेश द्वार, प्रवेशद्वार। एउटा चाहिँ इन्छनमा मेन ढोका रहेछ। अनि अर्को त्यो खुक्चे खोङाङ भनेको के हो त? त्यही नाम गरेको चाहिँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल, खोङाङ भनेको एयरपोर्ट। अनि त्यो साथसाथै अर्को हाङ्गु भनेको त्यो हामीले हाङ्गु भनेको बन्दरगाह भनेको पानी जहाजहरू पनि त्यहीँनिर आएर बिसाउने एउटा बन्दरगाह पनि रहेछ। कहाँ भन्दा इन्छनमा। इन्छनमा चाहिँ के के रहेछ भन्दा कोरियाको एउटा मूल ढोका हो भनेर चिन्छौँ। अनि त्यो मूल ढोका भनिसके त्यहाँ एउटा एयरपोर्ट रहेछ।
र एयरपोर्ट साथसाथै अर्को पानी जहाजहरू बिसाउने ठाउँ पनि रहेछ, बन्दरगाह पनि। इन्छन हाङ भनेको थियो नि हामीले, इन्छन नाम गरेको हाङगु बन्दरगाह हो, त्यति हो इन्छनको। अनि अर्को हामीले सेजोङ भनेको जुन यो सेजोङ भनेको राजाको नाम हो, अनि त्यो राजाको नामबाट राजा बसेको सहरलाई नाम स्थापित गरेको नाम राखिदिएको, जसलाई हामीले के सहर भन्छौँ? सेजोङसी। अब त्यो सेजोङसी, सेजोङ बसेको जुन त्यो सेजोङसीमा चाहिँ के के थियो भन्दाखेरि हेङजङ भनेको हाम्रो के थियो? प्रशासनिक। प्रशासनिक अम्मु भनेको के हो? काम। अब जति पनि प्रशासनिक कामहरू, सरकारी कामहरू के, जति पनि सरकारी कामहरू गर्ने ठुला ठुला अफिसहरू चाहिँ कहाँ थियो? सेजोङसीमा थियो हैन। ठुला ठुला शिक्षा मन्त्रालयहरू भनेको थियौँ हामीले हैन। ल अब अर्को यो छङ्गु भनेको के रहेछ? सरकारी फुचा भनेको विभाग भन्नुहोस्। यो छङ्गु भनेको सरकारी, सरकारी फुचा भनेको विभाग, सरकारी विभागहरू पनि त्यहाँ छ भन्नु खोजेको क्या। सेजोङसीमा चाहिँ एउटा हेङजङ अब्मु प्रशासनिक कामहरू त्यहीँ हुने रहेछ, अनि अर्को चाहिँ सरकारी विभागहरू त्यहीँ स्थापित गरेको छ। अनि अर्को थेछन्सी, यो थेजन्सी भन्ने यो सी भनेको पनि सहरै हो। एउटा थेजन्सी नाम गरेको त्यो सहरमा चाहिँ ख्योथो यातायातको धेरै विकास भएको रहेछ त्यहाँ है। अनि अर्को भनेको ख्वाक विज्ञान, त्यहाँ बुकमा त्यहाँ विज्ञानको केन्द्रित रहेको छ भनेको थियो, अनि लास्टमा थेजन्सी हो भनेको थियो नि त्यहाँ। थेजन्सीको चाहिँ सहरको विशेषता के रहेछ भन्दाखेरि यातायात धेरै विकास भएको सहर भनेर चिन्न सक्छौँ। र अनि अर्को भनेको विज्ञान, वैज्ञानिकहरू त्यहाँ बस्ने रहेछ क्या, वैज्ञानिकहरू ठुला ठुला विज्ञानहरू पढ्ने वैज्ञानिकहरू चाहिँ त्यहाँ बस्दो रहेछ। ख्वाक भनेको विज्ञान हो, विज्ञानबाट वैज्ञानिकहरू। ल अनि फुसान, अब त्यो फुसान भन्ने सहरको चाहिँ हेरौँ है के के रहेछ फुसानमा। यो चाहिँ दोस्रो पटकको ठुलो सहर भनेर चिन्छौँ हामीले। सबभन्दा ठुलो सहर त सौललाई चिन्छौँ, त्यसपछि दोस्रो चाहिँ कुन चाहिँ रहेछ? बुसान रहेछ। अनि दोस्रो ठुलो सहर। त्यसै गरी फुसान नाम गरेको हाङ्गु, हाङ भनेको हामीले के भन्छौँ? बन्दरगाह। त्यही बुसान नाम गरेको बन्दरगाह बुसानमा पनि रहेछ है, बन्दरगाह जुन पानी जहाज बिसाउने ठाउँ। अनि अर्को के रहेछ बुसानमा भन्दाखेरि हेभेन। हेभेन भनेको समुद्री किनाराहरू, हेभेन भनेको समुद्री किनारा। अनि त्यही बुसानमा रहेको त्यही समुद्री किनाराहरू हेर्न त्यहाँ घुम्न मान्छेहरू धेरै जाने होइन र पर्यटकहरू, त्यही कुराहरू त्यहाँ व्याख्या गरेको छ होइन। त्यसलाई फेरि एकचोटि रिपिट पनि गरौँला, पहिलोचोटि पढेर त्यो बुझिन गाह्रो छ। अनि अर्को उल्सान भन्ने ठाउँको नाम फेरि उल्सान। अब उल्सानमा चाहिँ के के रहेछ भन्दाखेरि एउटा खोङ अफ थोसी हो। खोङ अफ थोसी भनेको के रहेछ? ठुला ठुला चाहिँ जुन त्यो उद्योग कल कारखानाहरूको चाहिँ एउटा सहर हो त्यो एउटा। खोङ अफ भनेको के रहेछ? ठुला ठुला उद्योग कल कारखानाहरू के, ठुल्ठुलो इन्डस्ट्रीहरू भएको सहर हो। खोङ अफ भनेको उद्योग भन्नुहोस्, उद्योगको सहर। अनि त्यस्तै त्यहाँ उद्योगको सहर त भनेको त्यहाँ के के उद्योग रहेछ? यी गाडी कम्पनी छादोङछा, छादोङछा भने कार होइन हो, जस्तै कार कम्पनीहरू त्यहीँ रहेछ यो उल्सान भन्ने ठाउँमा। अनि अर्को त्यस्तै गरी छोसन पानी जहाज कम्पनी निर्माण के, जस्तै पानी जहाजहरू बनाउने ठुला ठुला कम्पनी पनि उल्सानमै रहेछ। अनि उल्सानमा अर्को भनेको वाहाक सानप, यो वाहाक भनेको चाहिँ रासायनिक पेट्रोलियम पदार्थहरूको चाहिँ उद्योग, जस्तै पेट्रोलियम खानीहरू भएको के कहाँ रहेछ? उल्सानमा रहेछ। उल्सानमा चाहिँ धेरै उद्योगहरू रहेछ, के के भन्दा पेट्रोलियम, त्यस्तै गरी अर्को पानी जहाज जुन त्यो जहाज बनाउने कम्पनीहरू पनि रहेछ, त्यस्तै गरी अर्को गाडी निर्माण गर्ने कम्पनीहरू पनि रहेछ। गाडी, पानी जहाज र पेट्रोलियम कहाँ? उल्सानमा। अनि उल्सान भनेको एउटा अब तिनीहरू उद्योगहरू हुने बित्तिकै त्यो त खोङप थोसीमा गइहाल्यो नि, उद्योग भएको एउटा सहर भनेर चिनिहाल्यो। अनि अर्को थेगु, थेगुसी भनेको थियो नि हामीले, थेगु सहर। थेगु भनेको पनि एउटा ठाउँको नाम हो, सहरको नाम हो। त्यहाँ चाहिँ के रहेछ भन्दा सम्यु सानप, एउटा याद गर, सम्यु सानप, सम्यु भनेको कपडा, सानप भनेको पनि उद्योग हो। यो खोङ अप सानप भनेको एउटै हो। खोङ अप भनेको पनि उद्योग इन्डस्ट्रीहरू, सानप यो पनि उद्योगै हो, कल कारखाना है। थेगुमा चाहिँ के रहेछ? कपडाको उद्योग रहेछ, त्यति बुझ्ने। अनि यो ख्वाङजु भन्ने, ख्वाङजुसी भन्छ नि हामीले, ख्वाङजु सहर, यो पनि एउटा ठाउँको नाम हो। ख्वाङजुमा चाहिँ मुनवा एउटा कल्चर पनि रहेछ यहाँ, र कल्चर सँगसँगै त्यहाँको के रहेछ? एसुल, जुन एसुल भनेको त्यहाँको सिप तालिम भन्छ हामीले होइन, कल्चर। ल कोसी भनेको सहर भइहाल्यो। एउटा सांस्कृतिक कल्चर रहेको ठाउँ चाहिँ कुन रहेछ भन्दा ख्वाङजुमा पनि रहेछ। भनेको त्यहाँ चाहिँ यो सांस्कृतिक कल्चर भनेको चाहिँ कस्तो भने त्यो पुरानो पुरानो मन्दिरहरू रहेको ठाउँ के, त्यहाँ हाम्रो सांस्कृतिक कल्चर होइन, जस्तै हामीले त्यो पाटनहरूलाई लिन सक्छौँ, पाटनतिर त्यहाँ धेरै मन्दिरहरू छ हैन, भनेको त्यहाँ पुरानो पुरानो सांस्कृतिक कुराहरू झलक देख्न पाउँछौँ हामीले। हो, हाम्रो चाहिँ पाटनलाई लिन सक्छौँ काठमाडौँ सहरको हैन, त्यहाँ चाहिँ कुन चाहिँ ठाउँ रहेछ भन्दा खङ्जु भन्ने ठाउँमा रहेछ, सांस्कृतिक सम्पदाहरू रहेको ठाउँ। ल अब यसलाई नै त्यहाँ व्याख्या गरेको एकचोटि हेरौँ, त्यो कपी हेर्दै त्यहाँ उसमा पनि हेरौँ त, यहाँ छङ्बोमा पनि एकचोटि कतिको बुझ्न सकिन्छ। हाम्रो च्याप्टर 3 हैन, 3 मा यसलाई यताबाट भन्दा पनि कहन है, म यताबाट चाहिँ खोल्छु, यहाँबाट चाहिँ खोल्छु। त्यो कपीमा लेखेको भोलि त्यसलाई एकचोटि राम्रोसँग कण्ठै गरेर आउनु ल, भोलि म त्यसको विषयमा मात्रै सोध्छु। ल यही हो, ल एकचोटि फेरि एकचोटि यसलाई हेरौँ है त। ल कोरियाको सहरहरू, ल हानगुगे थोसी भनेको के रहेछ? कोरियाको सहरहरू। अब कोरियाको सहरहरू त्यहाँ छुट्टै छुट्टै विशेषता त हामीले सर्टकटमा त्यहाँ लेखिहाल्यो, त्यही कुरालाई व्याख्या गरेको छ यहाँ। जस्तै हानगुगेनुन कोरियामा चाहिँ हानगे एउटा के रहेछ? थुप्याल्सी, एउटा विशेष सहर भनेर हामीले सौललाई चिन्यौँ, कोरियाको एउटा विशेष सहर। र अनि अर्को चाहिँ के रहेछ त? हानगे अर्को फेरि एउटा चाहिँ थुप्याल छाछिसी भनेको विशेष स्वायत्त बोकेको सहर, जुन कि सेजोङसी हैन, सेजोङसी, सेजोङ सहर। र अनि 6वटा चाहिँ के रहेछ भन्दाखेरि यो ख्वाङयक्सी भनेको महानगरपालिका, 6वटा चाहिँ महानगरपालिका, एउटा चाहिँ विशेष सहर, एउटा विशेष स्वायत्त बोकेको सेजोङसी भन्ने सहर, र अनि अर्को 6वटा महानगरपालिका। त्यो महानगरपालिका नि के के रहेछ भन्दाखेरि इन्छन, अब इन्छनको बारेमा हामीले त्यहाँ लेखेका छौँ, त्यही इन्छनकै विषयमा व्याख्या गरेको छ, थेजनमा के के कुरा छ त्यही कुरा व्याख्या गरेको छ, हेरौँला। इन्छन महानगरपालिका, थेजन, बुसान, उल्सान, थेगु र ख्वाङजु गरेर चाहिँ 6वटा के रहेछ? महानगरपालिका रहेछ। अनि गा इसुमिदा भनेको यति नगरपालिकाहरू चाहिँ रहेको छ। र सौल, अब सौलको कुरा गर्यो उसले, सौल चाहिँ हानगुक एस खाजाङ खुन थोसिरो भनेको सौल भनेको कोरियाको चाहिँ सबैभन्दा, खाजाङ भनेको सबभन्दा, खुदाबर खुन ठुलो, थोसी भनेको सहर, भनेको कोरियाको चाहिँ सबभन्दा ठुलो सहरको रूपमा भनेको यो रो भनेको रहेछ रूपमा, रूपमा चिन्न सक्छौँ भनेको यो है, सबभन्दा ठुलो सहर त्यही लेखा होइन हामीले सौलको। ल एउटा ठुलो सहर रहेछ। अनि अर्को के रहेछ? छङछी रहेछ। यो छङछी भनेको चाहिँ के रहेछ? राजनीति। सौलमा राजनीति पनि धेरै, राजनीति गर्ने मान्छेहरू, पोलिटिक्स पनि धेरै रहेछ। त्यस्तै गरी अर्को ख्यङजे आर्थिक, र अनि मुनहाए छुङसिन्जी भनेको त्यहाँको जुन त्यो कल्चर संस्कृतिहरूको पनि एउटा केन्द्रबिन्दु रहेको छ अथवा केन्द्रित हो, केन्द्रबिन्दु हो। अब सौलमा के के रहेछ भन्दाखेरि सबभन्दा ठुलो सहर, राजनीति, आर्थिक र अनि अर्को सांस्कृतिक सम्पदा रहेको छ। र अनि त्यसको वरिपरि छुब्यान भनेको त्यो सौलको नजिकै जस्तै इन्छन भन्ने ठाउँको नाम रहेछ, जुन इन्छन र अघि अर्को चाहिँ के रहेछ? ख्यङ्गिदो भन्ने एउटा प्रान्तको नाम हो, प्रदेशको नाम। इन्छन र ख्यङ्गिदो सँगसँगै चाहिँ सुदोगोनुल भनेको राजधानीको रूपमा चाहिँ राजधानीलाई चाहिँ इरुम्य भनेको पुरा भएको छ, राजधानीको रूपमा पुरा भएको छ। अब यो सौल भयो, अनि यो सौलको नजिकै फेरि अर्को के रहेछ भन्दाखेरि एउटा इन्छन र अर्को ख्यङ्गिदो, एउटा चाहिँ इन्छन भन्ने ठाउँको नाम पनि रहेछ, अर्को चाहिँ फेरि के रहेछ? यो ख्यङ्गिदो भन्ने जुन त्यो प्रदेश पनि योसँग यसरी समेटेको छ, जुन राजधानीकै रूपमा भयो नि त, यो सँगै भएपछि राजधानीकै रूपमा समेटेको छ। सँगै चाहिँ एउटा सुदो भनेको राजधानी अनि वन भनेको राजधानीको रूपमा चाहिँ समेटिएको छ अथवा पुरा भएको छ। र यी छियक भनेको के थियो? क्षेत्र। अब यो क्षेत्रहरू भनेको यो क्षेत्रहरूमा चाहिँ कति रहेछ? 50% भन्दा नम्दा भनेको बढी हैन, ओसी फुरो, फुरो भने हाम्रो के थियो? पर्सेन्ट, पर्सेन्टलाई हामीले एउटा फुरो अनि अर्को के थियो? फसेन्थु, फसेन्थु भनेको नि पर्सेन्ट। अब ओसी भनेको 50, अनि फुरो भनेको पर्सेन्ट, ओसी फुरोगा नम्नु भनेको चाहिँ 50% भन्दा बढी। यो सौल सँगसँगै इन्छन र ख्यङ्गिदो पनि रहेछ। त्यो सँगसँगै तिनीहरूमा चाहिँ के रहेछ, 50% भन्दा बढी हानगुक सारामदुरी खजु हामीदा कोरियन मान्छेहरू बसोबास गर्छन्। लगभग कोरियामा 6 देखि 7 करोड चाहिँ मान्छे छ त्यहाँ हैन, 6-7 करोड चाहिँ मान्छे छ भनेपछि त्यसको आधाभन्दा बढी त यही क्षेत्रमा बसोबास गर्दो रहेछ भनेर बुझ्नुहोस् है। अनि अब इन्छनको कुरा आयो, त्यहाँ हेर्नुहोस् इन्छनमा हामीले के के लेखाएको छ। इन्छन चाहिँ थेहान मिनगुक भनेको गणतन्त्र कोरियाको, जुन अब तपाईँ जाँदै हुनुहुन्छ त्यो कोरियाको, दक्षिण कोरियाको चाहिँ फनमुन उरोस मुख्य प्रवेशद्वारको रूपमा है, रो उरोस भनेको रहेछ मुख्य गेटको रूपमा पनि चिन्न सक्छौँ। र त्यहाँ एउटा के छ भन्दाखेरि इन्छनै नाम गरेको के रहेछ, फुक्चे खोङहाङ, त्यही होइन, इन्छनमा एउटा इन्छन नाम गरेको फुक्चे खोङहाङ छ, इन्छन नाम गरेको अन्तर्राष्ट्रिय विमानस्थल पनि छ। यो बुवा भनेको र इन्छन हाङ पनि छ, इन्छन नाम गरेको बन्दरगाह पनि छ। त्यहाँ चाहिँ उइछिहे इसुम्निदा भनेको के रहेछ, अवस्थित रहेको छ भनेको ती कुराहरू चाहिँ त्यहाँ रहेको छ इन्छनमा। यहाँदेखिबाट इन्छनमा के के रहेछ भन्दाखेरि एउटा मुख्य ढोका रहेछ इन्छन भनेको कोरियाको, र इन्छन नाम गरेको एउटा एयरपोर्ट रहेछ र अनि बन्दरगाह चाहिँ त्यहाँ अवस्थित रहेको छ। बुझ्नुभयो यहाँसम्म? ल अब हानफ्यनमा जाउँ। हानफ्यन भनेको मिनिङ के थियो? अर्कोतर्फ, फेरि अर्कोतर्फ हेरौँ है त। अब सेजोङ थुक्प्यल छाछी सी, सेजोङ सेजोङ राजा, थुक्प्यल भनेको के हो? विशेष भनेको थियौँ हामीले। सेजोङ बस्ने जुन त्यो विशेष छाछी भनेको रहेछ ओकटेको एउटा स्वायत्त बोकेको एउटा सहर। सेजोङ बस्नु भएको एउटा विशेष स्वायत्त बोकेको सहरमा चाहिँ 2022 सालमा चाहिँ यो हेङजङ अमुरुल भनेको प्रशासनिक कामहरूलाई चाहिँ हुइल जगुरो त्यसलाई केन्द्रित गरेर अथवा प्रभाव गरेर चाहिँ एकीकृत गरेर चाहिँ सुहेङ हागी उए, सुहेङ हादा भनेको सञ्चालन गर्नु अथवा खोल्नु। यसको मिनिङ के रे? सञ्चालन गर्नु अथवा केही अफिस कार्यालयहरू खोल्नु क्या, खोल्नु। अब सेजोङ थुक्पेल छाची सीमा चाहिँ के रहेछ, 2022 सालदेखि चाहिँ त्यहाँको हेङजङ अमुरुल भनेको प्रशासनिक कामहरूलाई चाहिँ एउटा मध्ये केन्द्रित गरेर भन्नु खोजेको क्या, मध्यनजर राखेर चाहिँ उनीहरूले खोल्नको लागि चाहिँ एउटा मान्दुराजिन बनाएको एउटा हेङजङ भनेको प्रशासनिक, छुङसिम भनेको केन्द्रित, फोक्चा भनेको के थियो हाम्रो एकीकृत हुनु, जुन एउटा प्रशासनिक केन्द्रित एकीकरण गरेको सहर, जुन प्रशासनिक एकाइहरू पनि त्यहाँ रहेको सहरको रूपमा चाहिँ जस्तै यहाँ खेयुपु शिक्षा मन्त्रालयहरू, त्यस्तै गरी खोयोङ नोदोङबो भनेको श्रम मन्त्रालयहरू भयो, त्यस्ता ठुला ठुला अफिसहरू सरकारी कार्यालयहरू आदि चाहिँ अधिकांश रूपमा चाहिँ छङ्गु फुछगा सरकारी विभागहरू, यस्ता सरकारी विभागहरू ठुला ठुला सरकारी विभागहरू चाहिँ त्यहाँ के छ उइछिहे इसुमिदा अवस्थित रहेको छ भनेको त्यहाँ खोलेको छ। र इनगुन एनुन त्यसको वरिपरि, फेरि के को वरिपरि भन्दा यो थुप्याल यो जुन सेजोङसीको वरिपरि के, त्यसको नजिकै नै फेरि अर्को ठाउँहरू रहेछ नि त, त्यसको नजिकै फेरि अब के ठाउँ रहेछ हेरौँ त्यहाँ के के रहेछ। ठ्यङ्गु सनग्वा, ठ्यङ्गु सनग्वा भनेको के रहेछ, जुन त्यो रेल मार्ग, ठ्यङ्गु नाम गरेको रेल मार्ग र अर्को होसा यो होनाम सन भनेको होनाम नाम गरेको रेल मार्ग, दुईटा रेल मार्ग रेलहरू, एउटा ठ्यङ्गु र अर्को के रहेछ होनाम सन नाम गरेको चाहिँ ती रेलहरू चाहिँ त्यहाँ के छ, छिना खानुन भनेको यसरी पार गरेर जाने छोथोङ यातायात र अर्को ख्वाक, दुईटा याद गर्ने, यातायात र विज्ञान, यातायात र अर्को विज्ञानको चाहिँ एउटा छुङसिमजी भनेको एउटा केन्द्रबिन्दु रहेको थेजन छ। थेजनमा के रहेछ भन्दाखेरि यहाँ चाहिँ एउटा विज्ञान रहेछ अनि यातायात रहेछ, यति कुरा याद गर्ने हैन। यहाँ चाहिँ अब हामीलाई अगाडि नै यस्तो यस्तो छ अनि लास्टमा चाहिँ इन्छन हो भनेको भएर हामी अलिकति झुक्कियो। इन्छनमा चाहिँ यस्तो यस्तो कुरा छ भनेको भए चाहिँ हामी झुक्किँदैन थियौँ। फेरि यो थेजन भनेको कसको नजिकै रहेछ भन्दा यसको नजिकै, यो सेजोङ थुकबेलसीको यसको नजिकै यो थेजोङ भन्ने ठाउँ रहेछ। अनि थेजोङ भन्ने ठाउँमा चाहिँ विज्ञान र अर्को के रहेछ यातायात रहेछ। दुईटा कुरा याद गर्ने पुग्यो यसमा है। अब यो बिचको सबै काराकुरुक त्यो सबै घोट्नु परेन। ल अब यता जाउँ, अब बुसानको कुरा गरौँ। बुसानमा के के छ हाम्रो त्यहाँ हेर्नुहोस् त। बुसान भनेको हाम्रो के रहेछ, दोस्रो ठुलो सहर हो। ल।
ल बुसान चाहिँ हानगुक एस कोरियाको थु बन्चेरो दोस्रो ठुलो हो, दोस्रो पटकको एउटा खुन थोसिरो ठुलो सहरको रूपमा चिन्न सक्छौँ। त्यो भाषा चाहिँ आफैले मिलाएर लगाउने कि त्यो पढ्दै जाँदाखेरि रूपमा चिन्न सक्छौँ, त्यो चिन्न सक्छ आफैले लगाइदिने कि भाषा मिलाएर लगाइदिने। कोरियनको ठ्याक्कै शब्द अर्थ लगाउन थाल्यो भने त्यो वाक्य नै अपुरो हुन्छ, त्यो मिल्नै मिल्दैन कि हामीले त्यो अनुसार नेपालीमा चाहिँ ट्रान्सलेट गर्दै गयो भने त्यो के भने भने जस्तो हुन्छ होइन। त्यसलाई चाहिँ आफै आफ्नो शैलीमा मिलाउने हो कि त्यसलाई। ल अनि सेगे जगिन भनेको विश्वको ख्युमोए भनेको विश्व स्तरको रूपमा भनेको विश्वको एउटा आकारको हिसाबमा हेर्ने हो भने, विश्व स्तरीय हिसाबमा हेर्ने हो भने चाहिँ त्यहाँ एउटा त्यो बुसानलाई चिनाउने क्या। जस्तै अब त्यो चाहिँ बुसान सहर हो भनेर एउटा विश्वभरि चिनाउनको लागि त्यहाँ बुसानमा के रहेछ त? एउटा न एउटा चिज नभए त पक्कै पनि त्यो बुसानलाई चिन्दैन थियो होला। हुन त कोरियामा अरू पनि त ठाउँहरू छन्, खोइ त अरू ठाउँको नाम यहाँ नाम आएको छैन, किन भन्दा अरू ठाउँमा विशेष केही चिजहरू छैन रहेछ नि त त्यस्तो होइन। हो त्यस्तै अब सेगे जगिन ख्युमोय भनेको विश्व स्तरको रूपमा चाहिँ अब त्यहाँ चिनाउने चाहिँ के रहेछ भन्दाखेरि बुसान नाम गरेको हाङ रहेछ। बुसान हाङ नामै राख्थ्यो, बुसान हाङ। हाङ्गु भनेको रहेछ बन्दरगाह। बुसान नाम गरेको एउटा हाङ्गु पनि इस्सुम्य, यो इत्ताबाट म्य उम्य भनेको के थियो हाम्रो दही साथै अनि भन्ने थियो। अब इस्सुम्य भनेको छ अनि, छ अनि भनिदिने है, छ अनि आरुम डाउन के रहेछ हेभेन। यो एउटा बुसान हाङ रहेछ र अनि अर्को के रहेछ आरुम डाउन हेभेन रहेछ। समुद्री किनारहरू पनि त्यहाँ के छ इस छन् र मानुन धेरै ख्वानवाङ्गे भनेको के थियो हाम्रो पर्यटक। अब त्यहाँ चाहिँ के के रहेछ भन्दाखेरि एउटा बुसान हाङ भन्ने रहेछ, बन्दरगाह रहेछ र अनि अर्को सामुद्रिक ठुला ठुला किनारहरू रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै पर्यटकहरू चाहिँ फाङमुन हाम्निदा भनेको धेरै पर्यटकहरू चाहिँ त्यहाँ भिजिट गर्छन्। र अनि इन्गुने अब त्यसको वरिपरिमा भनेको बुसानको भन्न खोजेको कि फेरि त्यो बुसानको नजिक अब फेरि अर्को ठाउँहरू होला नि त त्यहाँ होइन। त्यसको नजिकै चाहिँ एउटा छादोङ छ। छादोङ भनेको के रहेछ गाडी उद्योगहरू। त्यस्तै गरी अर्को छोसन पानी जहाज बनाउने एउटा कम्पनीहरू भयो, ठुलो ठुलो उद्योगहरू भयो। र अर्को छुङ वाहाक, वाहाक भन्छ यसलाई। छुङ भनेको केन्द्रित भनेको हो क्या, छुङ भनेको हामीले मध्य केन्द्रित भन्यौँ नि, छुङ भनेको केन्द्रित हो। अनि पेट्रोलियमलाई चाहिँ के भन्ने रहेछ वाहाक, वाहाक भनेको पेट्रोलियम। अनि पेट्रोलियम एउटा सानप भनेको हाम्रो के थियो उद्योग। के के रहेछ भन्दाखेरि एउटा गाडीको उद्योग रहेछ, पेट्रोलियमको उद्योग रहेछ, अनि अर्को चाहिँ के रहेछ जुन पानी जहाजको उद्योग कन्टेस्ट जुन त्यो इन्डस्ट्रीहरू चाहिँ त्यहाँ के रहेछ हाडा भनेको हो विकास हुनु, विकास भएको एउटा फोङ अफ फोसी उद्योगको एउटा सहर भनेर चाहिँ कुनलाई चिन्छ उल्सानलाई। हामीले त्यहाँ उल्सान भन्नेमा लेखाएको छौँ नि होइन। उल्सानमा के के रहेछन् भन्दा यी छादोङथा, छोसन, छुङवा यी कुराहरू त्यहाँ अवस्थित रहेको छ। ल अब यी ओएदो यो भन्दा बाहेक पनि भनेको बुसान, त्यस्तै गरी अर्को के थियो हाम्रो जुन त्यो सेजोङ सी, अनि त्यस्तै गरी अर्को सउल, त्यो दुई तिनवटा हामीले कुरा गर्दै आयो नि, इन्छनहरूको कुरा गऱ्यौँ नि। अब तिनीहरूभन्दा बाहेक, त्योभन्दा बाहेक अर्को कुन चाहिँ ठाउँ पनि रहेछ भन्दाखेरि यी ओएदो यिनीहरू बाहेक पनि हानगुगे कोरियाको नामदोङ चोगिन भनेको के रहेछ दक्षिण पूर्वीतिर रहेको जुन त्यो ख्यङसाङदो र छिबाङ एनुन भनेको त्यो क्षेत्रमा चाहिँ के रहेछ यो ख्यङसाङमा भन्दाखेरि सौम्यु सानप रहेको एउटा के रहेछ थोसिन, थोसिन त्यो सहरमा यसको नजिकै यो क्षेत्रमा रहेको एउटा के रहेछ भन्दाखेरि एउटा कपडा उद्योगहरू थियो। हामीले जस्तो त्यहाँ के भनेको थियौँ सम्यु सानप भनेको थियौँ, त्यो केमा थियो थेगुमा थियो। र थेगुमा अब यसो भन्ने होला, यी थेगुमा चाहिँ यो सम्यु सानप छ त्यति भन्ने। थेगुमा के रहेछ सम्यु सानप छ। उसले चाहिँ सम्यु सानप चाहिँ यहाँ के छ भने थेगुगा इत्को भन्यो, थेगुमा छ अरे। अब हामीलाई यसलाई चाहिँ मिलाएर भनिदिने थेगुमा यो छ, सक्यो होइन। त्यस्तै गरी अनि अर्को फेरि अब अर्को सुरु हो फेरि नामसचोक भनेको चाहिँ दक्षिणको पश्चिमतिर, पश्चिमपट्टितिर रहेको यो छल्लादो भन्ने क्षेत्रमा पनि फेरि त्यो छल्लादो भन्ने एउटा प्रान्तमा पनि त्यो प्रदेशमा पनि एउटा के नाम थियो भन्दाखेरि त्यहाँ के थियो ख्वाङजु भन्ने नाम छ। ख्वाङजु भन्ने त्यो ठाउँमा चाहिँ के के रहेछ भन्दाखेरि त्यो क्षेत्रमा मुनवा र एसुल हो। मुनवा र एसुल चाहिँ त्यहाँ के रहेछ थोसी भनेको सहर, थोसीको रूपमा चाहिँ सहरको रूपमा चाहिँ हाम्रो ख्वाङजुगा इसुमिदा ख्वाङजु भन्ने रहेको छ। बुझ्नुभयो? हिजोभन्दा अलि बुझ्यो?
त्यसलाई पनि एकचोटि फेरि घरमा अझै हेर्ने है, त्यसलाई कण्ठ गरेर आउने अनि मजाले बुझिन्छ। त्यही नोट गरेको त्यति बुझ्यो भने यो छम्बो मुना अरू चाहिँदैन कि, सर्टकटमा त्यही लेखेको छ त्यति बुझ्ने। ल अब अभ्यास गरेर हेरौँ न, सर जाउँ। ल इक्की, अब यहाँ चाहिँ के छ भने चित्र हेर्ने हो अनि यहाँ शब्द दिएको छ त्यो चित्र छान्ने हो। ठाउँ न्योङवा तलको विषयसँग ख्वान्गे इन्नुन सम्बन्धित भएको चित्रलाई छान्नुहोस्। उइजा इम्निदा कुर्सी कतिको हो? एकको। यो के हो? यसलाई के भन्छौँ? यसलाई सिकथाक अथवा छेकसाङ साङ। त्यसै गरी यसलाई के भन्छौँ? छिम्दे। यसलाई के भन्छौँ? ओत्साङ। ल एकको भयो। दुई नम्बरको कति लगायो? सोफा। ठाउँ थाना खानगे इनुन तल दिएको शब्दसँग सम्बन्धित कुरा चाहिँ के होला अरे? सोफासँग के होला? खेजल ऋतु हो? होइन, खेजल ऋतु हो। त्यसै गरी नाल्सी मौसम होला त? होइन। खागो भनेको के हो? फर्निचर। फर्निचर हो? हो नि त, फर्निचरबाटै बन्ने सामान हो त्यो, त्यहीसँग मिल्ने कुरा भयो। ठ्याक्कै त्यो कस्तै भन्ने होइन कि त्यससँग मिल्ने मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्ने हो कि होइन त्यो, किनकि त्यो त फर्निचरबाट उत्पादन हुने हो नि त, त्यो सोफाहरू खाटहरू होइन। सुइमी रुचि त्यो पनि भएन। 3 नम्बरको ठाउँछुङ मिछुल छिन भनेको तलको अन्डरलाइन गरेको फुबुन भनेको के अरे? भाग। यो अन्डरलाइन गरेको भाग चाहिँ मान्नुन भनेको मिल्ने मुन्जाङुल वाक्यलाई खोरु सिप्सियो छान्नुहोस्। फाङे ओचाङ्गा अपसयो। अब हुन त यो इत्ता अप्ता छ भने हामीले इगा लगाउनु पर्ने त सही हो, सही होइन र? सही हो, तर यहाँ फाचिम छ अनि गा लगाउन त बिल्कुल पाइएन। 2 नम्बरमा छनुन नोङगु इ आनिमिदा। ल यसमा पनि आनिदा छ भने अगाडि हामीले इगा लगाउनु पर्ने त सही हो, कुरो सही हो, तर यहाँ फाचिम छ र छैन, नभएको बेलामा हामीले गा लगाउनु भएपछि फेरि यो सही हो। अब इ लगाएको छ त्यो भएर मिलेन भन्नुहोस्। त्यसै गरी 3 नम्बरमा थारा सिनुन, थारा चाहिँ होइसाए इत्ता, पछाडि इत्ता छ भने हामीले यो स्थानवाचक नाउनको पछाडि के लगाउनु पर्छ? ए को पछाडि इत्ता अप्ता आउँछ भनेर हामीले पढाएको थियौँ। एन्सर कतिको हुने भयो? 3 नम्बरको। त्यो एन्सर मात्रै पत्ता लगाउने भने अरू किन मिलेन पनि भन्नुपर्छ है हामीले, त्यसको नि खोजी गर्ने कि यो चाहिँ ए यस्तो भएको भए चाहिँ मिल्थ्यो, यो भएर चाहिँ नमिला रहेछ। त्यस्तै गरी 4 नम्बरमा युसुफु हुन्, युसुफु चाहिँ सिकताङ ए, अब यहाँ हेर्नुहोस् है, ए लगायो अनि पछाडि मक्ता भन्यो। अब यो ए को पछाडि यसरी भगाउन पाइन्छ त? पाइँदैन। ए को पछाडि त के के आउँथ्यो? इत्ता, अप्ता, साल्दा, मान्ता, इदोङ, त्यति होइन। अनि अर्को लास्टमा एउटा के थियो? थोछाक आधा हो, थोछाक आधा पनि आउँछ। त्योभन्दा अन्य शब्द यसरी भवहरू आउन पाइँदैन, त्यसैले मिलेन। ल 4 नम्बरमा हेरौँ है त। ल फिनखाने थुरखाल खाली ठाउँ भित्र, यो थुर खाँदा भनेको चाहिँ भित्र जानेवाला भनेको यो है, त्यो खाली ठाउँ भित्र जानेवाला भनेको। खास थुरा खाँदा भनेको त भित्र जानु भनेर हामीले मिनिङ पऱ्यो होइन। अब त्यो घरभित्र जानु मात्रै होइन रहेछ कि खाली ठाउँ भित्र जाने पनि रहेछ। अनि यो ल भन्ने कहाँबाट आएको भन्नुहोस् त एकचोटि। हजुर हो, भिआरटी प्लस ल र उल, ल र उल भनेको हाम्रो के थियो? नेवाला, फ्युचर हो नि त, यो फ्युचर थियो नि त हाम्रो होइन। हो, त्यसैबाट थुराखाल भित्र जानेवाला। अब यो भित्र जानेवाला चाहिँ खाजाङ आलमा जुन सबभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस्। ल कफी सप, कफी सप भइहाल्यो। फ्यानुइजम सुविधायुक्त 24 घन्टे। उछेबुक भनेको के थियो? हुलाक होइन। मियोङसिल ल ब्युटी पार्लर। ल मरिगा नमुखिरह्यो रे, मरिगा नमुखिरह्यो भनेको कपाल चाहिँ धेरै लामो भयो अथवा धेरै लामो छ। नेहिल भोलि चाहिँ मरिरुल छारु र, यो भिएसटी प्लस यो र अथवा उर भन्नेबाट आएको है, यो र भन्ने शब्द र उर भनेको चाहिँ भिएसटी भनेको धातु भइहाल्यो। अनि यो र उर भनेको चाहिँ न भन्ने अर्थ दिन्छ, के दिन्छ? न। यहाँ हेर्नुहोस् त, फाचिम छ भने उयो उर लगाउने, थोरै यसो बुझ्नु न, पछि हामी ग्रामरमा पनि जान्छौँ, तैपनि बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। यो उर भनेको फाचिम हुँदाखेरि, यो र भनेको फाचिम नहुँदाखेरि। जस्तै अब यहाँ यो छारुदा भन्ने भवबाट आएको हो नि, छारुदा, दालाई हटायो, बाँकी बचेको छारु मात्रै होइन, फाचिम छ छैन, नभएपछि उयो र लगाएको, छारु र, र भनेको रहेछ न। अब छारुदा भने काट्नु थियो, काट्नुबाट काट्न, भोलि चाहिँ कपाल काट्न, भोलि चाहिँ कपाल काट्न। अब मा चाहिँ जानेछु, जानेछु। कपाल काट्न कहाँ जानुहुन्छ? हुलाकमा जानुहुन्छ कि सुविधा पसलतिर जाने हो कि कफी सपतिर जाने हो कि मियोङसिलमा जाने हो? हो, मियोङसिलमा जाने छु। खाल क ए यो र उर चाहिँ हामीले हेरेका छैनौँ हैन। जस्तै मक्ता भन्नेमा लगाउँदाखेरि के हुन्छ होला, के लाग्छ होला, र कि उरा लाग्छ? फाचिम छ, हेर्नु त ग फाचिम छ नि। फाचिम भएपछि अब हामीले यो र भन्न पाइयो? पाइएन। अब उर, यी मगुर भन्छ, मगुर, मगुर भनेको खान, मगुर भनेको के रहेछ? खान। जस्तै इक्ताबाट इलगुर भन्छ, फाचिम हुन्छ। इक्ता भनेको पढ्नु, अनि इलगुर भनेको के रहेछ? पढ्न, पढ्न, जस न भन्ने अर्थ दिन्छ भन्ने है। ल एन्सर 4 नम्बरको। ल 5 नम्बरमा हेरौँ त, एकचोटि आफैले अन्दाज गर्नुहोस् त, घरबाट अन्दाज गरेको छ कि छैन? छ भने पनि यसो हेर्नुहोस्, अझै राम्रो छ। पानी एक पानी होइन, कफी आएको रहेछ। हजुर ल हेरौँ ल। ल एकचोटि यहाँ माथि पहिला पढ्नुहोस् ल। ठाउँ भनेको तल दिएको, फुल भनेको हर प्यासेज, त्यसै गरी इक्को गो भनेको हेर होइन, पढेर, तलको प्यासेज पढेर, नेयोङ भनेको के थियो? विषय, ग्वा भनेको सँग, विषयसँग, तलको प्यासेज पढेर त्यो विषयसँग। खाथुन भनेको के हो? उस्तै, खाथा भनेको उस्तै हुनु होइन, खाथुन उस्तै हुने जुन त्यो कुरालाई चाहिँ के गर्नुहोस्, छान्नुहोस्। ल अब हेरौँ, पढौँ यहाँ। हानगुक एनुन कोरियामा चाहिँ हानगे एउटा चाहिँ के रहेछ? फुकप्यल्सी, एउटा विशेष सहर हो। र अनि हानगे ए अर्को एउटा के रहेछ? फुकप्यल छाछिसी भनेको एउटा चाहिँ विशेष स्वायत्त बोकेको सहर, जुन कि हाम्रो कतिवटा रहेछ भन्दाखेरि 6वटा रहेछन् नगरपालिका, महानगरपालिकाहरू रहेको छन्। जुन अब त्यो सौल चाहिँ खाजाङ खुन थोसिरो, सौल भनेको सबभन्दा ठुलो सहरको रूपमा चिन्न सक्छौँ। त्यहाँ चाहिँ छङछी, ख्यङजे, राजनीतिक, आर्थिक र त्यहाँको कल्चरहरूको चाहिँ एउटा छुङसिङजी इम्निदा केन्द्रबिन्दु हो। र अनि बुसान, अब त्यो बुसान भन्ने चाहिँ थु बन्चेरो दोस्रो पटकको खुन थोसिरो ठुलो सहरको रूपमा चिन्न सक्छौँ। र त्यहाँ बुसानमा के के रहेछ? आरुम दाताबाट उन एकदम सुन्दर सुन्दर खालको हेब्यन समुद्री किनारहरू, हेब्यनी इस्स समुद्री किनारहरू पनि रहेको छ। र त्यहाँ चाहिँ मानुन भनेको धेरै, मान्थाबाट मानुन भएको है, धेरै पर्यटकहरूले चाहिँ फाङमुन आम्निदा त्यहाँ भिजिट गर्न जान्छन्, घुम्न जान्छन्। र अनि इन्छन, अब इन्छनको कुरा गरेँ, इन्छन चाहिँ खुक्चे खोङाङ र अनि अर्को के रहेछ? इन्छन हाङ इ इन्नुन भनेको अन्तर्राष्ट्रिय विमानस्थल र अनि त्यहाँको इन्छन नाम गरेको बन्दरगाह रहेको एउटा इन्छन भनेको अर्को के पनि हो भन्दाखेरि थेहान मिन्गु गणतन्त्र कोरियाको चाहिँ एउटा खनमुन हो, जुन मुख्य ढोका हो नि त्यो इन्छन होइन। ल अब हेरौँ है त, त्यो माथिको हेर्दै यो तुलना गर्ने मिल्छ मिल्दैन, मिल्छ मिल्दैन, ट्याक ट्याक। ल ल इन्छनको कुरा गरेँ है। ल इन्छन, यहाँ पनि इन्छन, त्यो होइन, इन्छन इन्छन। ल इन्छन चाहिँ हानगुगे थोसी छुङ एस भनेको कोरियाको सहर मध्ये, छुङ भनेको मध्ये भने होइन, हो, कोरियाको सहरको मध्ये ठु बन्चेरो खुन खोत इम्निदा दोस्रो पटकको ठुलो ठाउँ हो, मतलब ठुलो सहर हो भन्न खोजेको यसले। अब यो इन्छन भन्ने दोस्रो पटकको ठुलो सहर हो होइन, हाम्रो कुन थियो दोस्रो पटकको सहर? ठुलो बुसान भन्ने थियो, भनेपछि मिलेन, अब माथिकोसँग एकको मिलेन। अब 2 नम्बरको हेरौँ, हानगुक एनुन कोरियामा चाहिँ फुप्यल्सी विशेष सहर र अनि अर्को ख्वाङयक्सी भनेको के रहेछ? महानगरपालिका। यहाँ सुन कुरा बुझ्नु है, कोरियामा एउटा विशेष सहर, हामीले के बुझ्यौँ विशेष सहर भनेर? कुन सहरलाई चिन्यौँ हामीले? सौललाई चिन्यौँ विशेष सहर भनेर हो। अब त्यो सौल सँगसँगै उनले चाहिँ त्यहाँ ख्वाङयक्सी भनेको महानगरपालिका गरेर जम्मा मोधु भनेको त्यो सबै गरेर क्या, त्यो सबै भनेको विशेष सहर र त्यो नगरपालिका गरेर सबै गरेर चाहिँ 6वटा चाहिँ रहेको छ। 6वटाका त्यो सौलसँग होइन नि, सौल त छुट्टै आफ्नो विशेष सहर त छुट्टै छँदैछ नि, त्यो सौलभन्दा बाहेकका अरू चाहिँ 6वटा होइन र हो। जस्तै त्यहाँ उसमा छङ्बोमा हेर्नुहोस् त, जस्तै त्यहाँ 6वटा भनेको छ अनि यो भनेको छ, त्यहाँ सौल भनेको छैन छ, सौल त छुट्टै विशेष सहर हो, सौलसँग गरेर होइन 6वटा, सौल बाहेकको हो। त्यसै गरी 3 नम्बरमा ख्वानगङ्गे दुरुन भनेको पर्यटकहरू चाहिँ आरुमदाउन एकदम सुन्दर सुन्दर ठाउँतिर, हेब्यान भनेको समुद्री किनारलाई चाहिँ पर्यटकहरूले, त्यहाँको पर्यटकहरूले चाहिँ जुन सुन्दर जुन समुद्रको किनारलाई चाहिँ फोदाबाट फोर्यगो, फोदा भनेको हेर्नु होइन, फोदा भनेको हेर्नु, अनि यो भिएसटी प्लस र्यगो र उर्यगो भन्ने ग्रामर लगाएको छ। ल यहाँ र्यगो, यसलाई यसो हेर्नु, यसलाई पछि डिटेलमा पढ्नै छ कि बाँकी झ्याउनु मान्ने नै होइन। अहिले यस्तो रहेछ नि त, अरू त्यति मात्रै जान्नुहोस् कि अहिले क्षणको लागि, यसको डिटेलमा पढ्नै पाइन्छ नि त हामी। र्यगो उर्यगो भनेको भिएसटी भनेको धातु भइहाल्यो, अनि र्यगो उर्यगो भनेको ने विचारले, ने विचारले। अब फोदा भनेको हेर्नु थियो, फोर्यगो भनेको हेर्ने विचारले, हेर्ने विचारले। ट्याक्क लेखेर राख्ने अनि घरमा यसरी कण्ठ गर कि अहिले चाहिँ ए भिएसटी प्लस र्यगो उर्यगो भनेको ने विचारले, ने विचारले कण्ठ गरिदियो अहिले, अनि पछि त्यसलाई ग्रामरमा डिटेलमा हेरौँ छर्लङ्ग बुझिन्छ। अनि अहिले पढ्दै जाँदाखेरि कता कता र्यगो उर्यगो, आ त्यो त मैले र्यगो उर्यगो भन्दा ने विचारले पढाएको थिएँ, ने विचारले भन्ने अर्थ लगाइदियो अहिलेको लागि होइन। यी यहाँ चाहिँ यस्तो हुन्छ, फाचिम छ भने यही उर्यागो, छैन भने र्यगो, छ भने त यो जिरो वाला हो नि जहिले फाचिम छ भने त होइन। ए अब जस्तो यहाँ फोदा भन्नेमा फाचिम छ, फोरमा छैन भनेपछि र्यगो, ऊ यो र्यगो लगाएको। अब हेर्ने विचारले पर्यटकहरू चाहिँ सुन्दर किनाराहरू हेर्ने विचारले चाहिँ बुसानलाई छात्ता भने खोज्नु होइन, हो खोज्छ भनेको बुसानलाई खोज्दै जान्छ भन्नु खोजेको त हो नि होइन र? त्यो होइन बुसानमा होइन, त्यो समुद्री किनाराहरू हुने हेब्यान त्यही हो नि त। अनि पर्यटकहरू चाहिँ धेरै जान्छ भने यो बुसानमा हो भनेपछि मिल्यो, मिल्यो। ल 3 नम्बरको एन्सर हुने रहेछ। ल 4 नम्बरमा हेरौँ किन मिलेन। हानगुक एस खाजाङ खुन थोसी इन, यहाँ हेर्नुहोस् है, कोरियाको चाहिँ सबभन्दा ठुलो सहर इन भनेको चाहिँ यो इदाबाट आएको, इदा भनेको हो होइन, हुनु होइन, सबभन्दा ठुलो सहर हो रे, कोरियाको सबभन्दा ठुलो सहर चाहिँ सौल हो। ल त्योसम्म त मिल्यो, सबभन्दा ठुलै सहर हो, त्यहाँसम्म मिल्यो नि, मिलेन? मिल्यो। पछाडि गएर के भन्यो भने त्यहाँ जुन दक्षिण कोरियाको चाहिँ फन्नुङ पनि हो रे, प्रवेश ढोका हो र कि सहर होइन, प्रवेश ढोका त कुन थियो, इन्छन भन्ने थियो हो, त्यो कारणले गर्दाखेरि मिलेन भन्नु पर्यो। अब थुत्की पनि एकचोटि हेरौँ है त, 42। यगिनुन उन्याङ इम्निदा कतिमा छ उन्याङ? एकमै छ। ल 1 नम्बरको, 1 नम्बरको होइन उन्याङ।
2번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
अब तलको सुनेर भनेको तपाईँले यहाँ लिसनिङमा भन्छ त्यो सुनेर जुन मुरुमे भनेको प्रश्नको चाहिँ आल्माजुन सबभन्दा मिल्ने थेदा भनेको हो जवाफ होइन एन्सर, त्यो एन्सर चाहिँ तपाईँले के फर्काउनु पर्छ त्यसलाई चाहिँ छान्नुहोस्। तपाईँले एउटा प्रश्न आउँछ त्यसको अनुसार तपाईँले के भनेर जवाफ फर्काउँदा स्विट हुन्छ त्यो छान्ने। अब ने उइजारुल सायो भन्ने एन्सर जवाफ मिल्ने हो कि ने उइजारुल सायो भनेको के हो, हजुर कुर्सी चाहिँ किन्छु, हजुर कुर्सी किन्छु भन्यो। अनि ने उइजागा मानायो, हजुर कुर्सी धेरै छ, त्यहाँ कुर्सी छ भनेर सोध्ने हो कि त्यहाँ कुर्सी छ भन्दा अँ हजुर छ कुर्सी धेरै छ भन्न मिल्यो नि त, मिलेन? त्यसै गरी अर्को आनी यो उइजा ए हो भन्दाखेरि यो कुर्सी हो भन्दाखेरि अब त्यहाँ यो चाहिँ होइन कुर्सी होइन हो भन्न त मिल्दैन त्यहाँ होइन। त्यस्तै गरी आनी यो उइजागा नपायो, यो उच्च हुनु। अब यहाँ के भने होइन कुर्सी चाहिँ के छ भन्नु खोजेको क्या, नोक्ता भनेको उच्च अग्लो हुनु भन्छौँ हामीले, होइन कुर्सी चाहिँ के छ अग्लो छ, कुर्सी हो त छ भन्नु होइन अग्लो छ, त्यो चाहिँ मिल्छ फेरि होइन।
2번.
2 number
의자가 있어요.
उइजागा इस्सयो कुर्सी छ,
1. 네, 의자를 사요.
कुर्सी छ भन्दा किन्छु भन्न त मिल्दैन,
2. 네, 의자가 많아요.
छ भन्दा धेरै छ,
3. 아니요, 의자예요.
कुर्सी छ भन्दाखेरि होइन कुर्सी हो भन्न त मिल्दैन, यो पनि
4. 아니요, 의자가 높아요.
अग्लो छ भन्न पनि मिलेन। ल एन्सर कतिको भयो? 2 नम्बर। छङदाबुन भन्छ सही एन्सर, छङदाबुन इभन इम्निदा, सही एन्सर चाहिँ 2 नम्बर।
3번.
ल 3 नम्बर हेरौँ है त।
시장에 어떻게 갔어요?
सिजाङ ए बजारमा अतखे कसरी खासयो, कसरी जानुभयो, कसरी जानुहुन्छ, कसरी जानुभयो भन्दाखेरि अझै खासयो अरे। कहिले जानुभयो भनेको भए चाहिँ हिजो गएँ भन्न मिल्थ्यो होइन, कसरी गयो भनेको छ त्यहाँ तरिका सोधेको छ। त्यसै गरी मेल खासयो, अब हरेक दिन जान्छु रे, हरेक दिन जान्छु भन्न मिल्छ? मिल्दैन।
छिन्गुगा खासयो, साथीसँग चाहिँ गए अरे, मिल्छ? मिल्दैन। अब के भयो त? छियाछलबाट छियाछल्लो, जुन छियाछलद्वारा चाहिँ म गएँ, यही होइन एन्सर? कसरी गयो? हिँडेर गयो कि गाडी चढेर गयो कि त्यही सोधेको त हो नि तिमीलाई। ल 4 नम्बरमा
1. 어제 갔어요.
यसलाई फास्ट गर्छु है।
4번.
ल 4 नम्बर
두 사람은 무엇에 대해 말하고 있습니까?
ए यसरी तपाईँलाई क्वेसन आउँछ है, जस्तै फाइनलमा पनि दुईटा मान्छे चाहिँ मुअसे थेहे, मुअ भनेको के, थेहे भनेको बारेमा, त्यो दुईटा मान्छे अहिले के को बारेमा मारागो इसुम्निका, के को बारेमा कुराकानी गरिरहेको हो। जस्तै ल यो दुईटा मान्छे के को विषयमा कुराकानी, ल अब म चाहिँ एक ठाउँमा गएँ, म खाना खान्छु, जस्तै अब म फेबिम्पाप खान्छु, अर्कोले चाउचाउ खान्छु भने त्यो हामी के को विषयमा कुराकानी गरेँ, खानाको होइन हो, त्यस्तै हो क्या। जस्तै अब यहाँ छिप आनिल, छिप भनेको घर, आन भनेको भित्र, इल भनेको काम, घरभित्रको कामको विषयमा तिनीहरू कुराकानी गर्दैछन् कि, अथवा छोरी पप भनेको पकाउने तरिका, अब एकजनाले चाहिँ यसरी पकाउनु पर्छ, यसरी काट्नुपर्छ भनेर त्यहाँ पकाउने बारेमा कुराकानी गरे हो कि। अर्को चाहिँ थेजुङ ख्योसोङ, सार्वजनिक यातायात, कोरियामा चाहिँ सार्वजनिक यातायात धेरै छन्, यताउति कुराहरू गरिरहेको छन् कि त्यहाँ सार्वजनिक यातायातको बारेमा। अथवा छन्दा चाहिँ फुम भनेको के थियो हाम्रो मिनिङ? इलेक्ट्रोनिक वस्तुहरू, घरायसी इलेक्ट्रिक वस्तुहरू, सामानहरू।
집에 에어컨이 있어요.
छिबे एयरखनी इसयो अरे, घरमा एयरखन भनेको के हो? एसी, घरमा एसी छ भनेर केटाले सोध्यो है।
에어컨은 없어요.
एयरखन चाहिँ छैन, एसी छैन,
선풍기가 있어요.
सनफुङ्गी चाहिँ छ, पंखा चाहिँ छ, एसी छैन पंखा चाहिँ छ भनेर केटीले जवाफ दियो। भनेपछि त्यो के को विषयमा कुराकानी गरे उनीहरूले? इलेक्ट्रिक सामान होइन त्यो घरायसी, कतिको हुने भयो? ल 4 नम्बर। ल 5मा हेरौँ त। आउमुल थुतको तलको सुनेर इयजिनुन भनेको चाहिँ त्यहाँ जोडिने मतलब जोडिने नै भनेको है।
5번.
यो
다음을 듣고 이어지는 말로 가장 맞은 것을 고르십시오.
कुरा भयो तलसँग जोडिने खालको हो। माल्लो भनेको त्यो कुराद्वारा सबभन्दा मिल्ने कुरा के हो छान्नुहोस्।
근처에 시장이 있어요.
खुन्छए सिजाङी इसयो अरे, यो वरिपरि, खुन्छ भनेको नजिक होइन, वरिपरि, यो वरिपरि चाहिँ बजार छ, सिजाङ इसयो।
1. 네. 저는 시장에 자주 가요.
अब तपाईँलाई कसैले बजार छ यो नजिकै भन्दाखेरि तपाईँले के हजुर म चाहिँ बजारमा प्राय जान्छु भन्नुहुन्छ? त्यो आधोले मात्रै भन्छ होइन, त्यही हो नि त, हो नि त।
2.
ल
네. 시장에서 과일을 살 거예요.
यो पनि भएन, भयो त, दुईको पनि भएन
3. 아니요. 시장은 없고 마트만 있어요.
हो। यही होइन तपाईँले भन्ने।
4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
एन्सर कति गर्ने भयो? 3 नम्बरको। यो 4ले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि आनियो भनेको होइन, छेसो भनेको सागसब्जी होइन, म चाहिँ त्यो सागसब्जीलाई चाहिँ सिजाङ एस सानुनगे छोआयो भनेको म चाहिँ बजारबाट जुन त्यो सागसब्जीहरूलाई किन्ने चाहिँ के गर्छु, राम्रो किन्दाखेरि चाहिँ राम्रो लाग्छ अरे, मलाई चाहिँ त्यो सागसब्जी बजारबाट किन्दा राम्रो लाग्छ। छोता भनेको राम्रो हुनु होइन, छोआयो राम्रो लाग्छ अरे, त्यो पनि भएन। कति भयो? होइन, बजार चाहिँ छैन, त्यहाँ के चाहिँ छ? माटोहरू मात्रै छ। सिद्धियो 4 नम्बर। ल 4 नम्बर भोलि, यो 4 नम्बरलाई भोलि गराउँदा 4 नम्बरको मिनिङ पढ्ने, अनि त्यो अघिको त्यसलाई कण्ठ गरेर आउनु ल, भोलि म एकचोटि सोध्छु त्यसको विषयमा।